वैशाख कृष्ण एकादशी कथा। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ वैशाख कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच। वैशाखस्य सिते पक्षे किं नाम एकादशी भवेत्, महिमानं कथये मे वासुदेव नमस्तुते। श्रीकृष्ण उवाच। सौभाग्यदायिनी राजन्निह लोके परत्र च वैशाख कृष्णपक्षे तु नाम्ना चैव वरुथिनी। वरुथिन्यं व्रतेनैव सौख्यं भवति सर्वदा, पापहानिश्च भवति सौभाग्यप्राप्तिरेव च। दुर्भगापि करोत्यन्यस्त्रीसौभाग्यमवाप्नुयात्, लोकानां चैव सर्वेषां भुक्तिमुक्तिप्रदायिनी। सर्वपापहरं नृणां गर्भवास निकृन्तनिः वरुथिन्यं व्रतेनैव मान्धाता स्वगतिं गतः। धुन्धुमारादयश्चन्ये राजनो बहवस्तथा वर्मकपालनिर्मुक्तो बभूव भगवान् भवः। दशवर्षसहस्राणि तपस्तप्यति यो नरः तत्तुल्ये फलमाप्नोति वरुथिन्या व्रतादपि। श्रद्धावान् यस्तु कुरुते वरुथिन्या व्रतं नरः वाञ्छितं लभते सोऽपि इह लोके परत्र च। पवित्रा पावनी वैसा महापातकनाशिनी भुक्तिमुक्तिप्रदा वैसा कर्तॄणां नृपसत्तमः। अश्वदान नृपश्रेष्ठ गजदानं विशिष्यते, गजदानात् भूमिदानं तिलदानं ततोऽधिकं, ततः सुवर्णदानं तु ह्यन्नदानं ततोऽधिकम्, अन्नदानात् परं दानं न भूतं न भविष्यति। पितृदेव मनुष्याणां तृप्तिरत्नेन जायते, तत्सर्वं कविभिः प्रोक्तं कन्यादानं नृपोत्तमः। धेनुदानं च तत्तुल्यम् इत्यहं भगवान् स्वयं प्रोक्तेभ्यो सर्वदानेभ्यः विद्यादानं विशिष्यते। तत्फलं समाप्नोति नरं कृत्वा वरुथिनीं कन्यावित्तेन जीवन्ति ये नरा पापमोहिताः। ते नरा नरके यन्ति यावदाभूतसम्प्लवं, तस्मात् सर्वप्रयत्नेन न ग्राह्यं कन्यकाधनम्। यश्च गृह्णाति लोभेन कन्या कृत्वा तदद्वधं सोऽन्यजन्मनि राजेन्द्र उतुभरति निश्चितम्। कन्यावित्तेन यो दद्यात् दद्यात् शक्तिस्वलङ्कृतं तत्पुण्ये संख्यकर्तुं हि चित्रगुप्तो भवत्यलं। तत्फलं समाप्नोति नरं कृत्वा वरुथिनीं काश्यं मांसं मसूरान्नं चणकान् कुद्रवास्तथा शाकं मधुपरान्नं च पुनर्भोजनमैथुने। वैष्णवो व्रतकर्ता च दशम्यां दशवर्जयेत्। द्रुतक्रीडां च निद्रां च ताम्बूलं दन्तधावनं परापवादं पैशून्यं पतितैः सह भाषणं क्रोधं चैवानृतं वाक्यम् एकादश्यां विवर्जयेत्। काश्यं मांसमसूराश्च क्षौद्रवी तथा भाषणं व्यायाम च प्रयासं च पुनर्भोजनमैथुने क्षारं तैलं परान्नं च द्वादश्यां परिवर्जयेत्। अनेन विधिना राजन् विहिता यैव वरुथिनिः। सर्वपापक्षयं कृत्वा दद्याच्चान्ते क्षयं गतिं। तस्मात् सर्वप्रयत्नेन कर्तव्या पापभीरुभिः। क्षिपारितनयाद्भीतः नरदेव वरुथिनिः। पठनात् श्रवणात् राजन् गोसहस्रफलं लभेत्। सर्वपापविनिर्मुक्तो विष्णुलोको महीयते। जय जय श्री भविष्य उत्तर पुराणे श्रीकृष्णार्जुन संवादे वैशाख कृष्ण वरुथिन्यम एकादशी महात्म्यं सम्पूर्णम्। उपनयतु मंगलं वा सकल जगन्मंगलालये श्रीमन् दिनकर किरण निबोधिता नवनलिनदल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी।
देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्ग। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्सन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ॐ श्रीकृष्णार्पणमस्तु। हरये नमः। आज म वैशाख कृष्ण एकादशीको बारेमा बताउँछु। युधिष्ठिरले भन्नुभयो, हे वासुदेव, वैशाख कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? त्यसको महिमा मलाई बताई बक्सियोस्। तपाईलाई नमस्कार छ। भगवान श्रीकृष्णजीले आज्ञा भयो, हे राजन, यस लोकमा र परलोकमा पनि सुख र सौभाग्य दिने बरुथिनी नामको एकादशी वैशाख महिनाको कृष्ण पक्षमा पर्दछ। बरुथिनीको व्रतको प्रभावले सर्वदा व्रतीलाई सुख शान्ति हुन्छ र अनि समस्त पापको नाश र नाना प्रकारका सौभाग्यको प्राप्ति पनि हुन्छ। विधवा स्त्रीले पनि बरुथिनीको व्रत बसी भने सुख शान्ति पाएर भाग्यमानी हुन्छ। यो बरुथिनी एकादशी सारा लोकलाई भक्ति, सुखभोग र मुक्ति मोक्ष दिनेवाला रहेको छ अनि मनुष्यहरूको सारा पापहरूलाई नाश गरिदिन्छ र गर्भवासको दुःखलाई छुटाइदिन्छ, अर्थात् गर्भवासको आवागमनलाई मेटाइदिन्छ। बरुथिनी व्रतको प्रभावले नै मान्धाता स्वर्ग गएका थिए। त्यस्तै धुन्धुमार आदि अरू धेरै राजाहरू पनि स्वर्ग गए। भगवान शिवजी पनि ब्रह्म कपालबाट छुटे। जो मनुष्य 10,000 वर्षसम्म तपस्या गर्दछ त्यो तपस्याको फल बराबर फल केवल बरुथिनीको व्रतबाटै प्राप्त हुन्छ। श्रद्धा भक्तिपूर्वक जो मनुष्य बरुथिनी नामको एकादशीको व्रत गर्दछ त्यसले यस लोकमा र परलोकमा पनि आफूले चाहेको फल पाउँदछ। पवित्र र अरूलाई पनि पवित्र पार्ने यो बरुथिनी एकादशी ठुला ठुला पापहरूलाई पनि नाश पारिदिन्छ। हे श्रेष्ठ राजा, जसले यसको व्रत गर्दछ उसलाई मुक्ति पनि दिन्छ। हे नृपश्रेष्ठ, घोडाको दानभन्दा हात्तीको दान विशेष फलदायक हुन्छ। हात्तीको दानभन्दा भूमिदान महत्त्वपूर्ण हुन्छ। तिलहरूको दानभन्दा भूमिदान पनि अधिक फलदायक हुन्छ। तिलदानभन्दा पनि बढेर सुवर्णदान हुन्छ र अन्नदान त कता हो कता भनिएको छ। अन्नदानात् परम दानम न भूतं न भविष्यति। सुवर्ण दानभन्दा पनि अधिक फलदायी अन्नदानभन्दा ठुलो दान न त कहिल्यै थियो न त भविष्यमा नै हुनेछ। सबैभन्दा ठुलो दान भनेको अन्नदान हुन्छ र पितृदेवता र मनुष्यहरूको तृप्ति अन्नले नै हुन्छ। हे नृपोत्तम श्रेष्ठ राजा, कविहरूले कन्यादानलाई अन्नदानको बराबरको फलदाता बताएका छन्। स्वयं भगवानले पनि भन्नुभएको छ कि गाईदान पनि कन्यादानकै बराबर हुन्छ र माथि बताइएका सबै दानभन्दा विशेष फलदाता विद्यादान हुन्छ। जो मनुष्य बरुथिनीको व्रत गर्दछ अर्थात् बरुथिनी एकादशीको व्रत गरेर पनि मनुष्यले विद्यादानकै बराबरको फल पाउँदछ। जसले पापमोहित वश भएका जो मनुष्य कन्याको धनले जीवन निर्वाह गर्दछन् ती मनुष्यहरू सारा संसार प्रलय नभएसम्म नरकमा जानुपर्दछ। त्यसकारण हर तरहले कन्याको धन नलिनु। जो जन कन्या बेचेर अथवा लोभले तो धन लिन्छन्, हे राजेन्द्र, तो जन अर्को जन्ममा अवश्य नै बिरालो भएर रहन्छन्। जो जन यथाशक्ति सावकाश अनुसार कन्यालाई गरगहनाले सिँगार पटार पारेर अर्थात् धन लगाएर कन्यादान गर्दछन् त्यसका पुण्यको लेखा लाउन त चित्रगुप्त पनि समर्थ हुँदैनन्। त्यही कन्यादानको फल तस्तै फल मनुष्यले बरुथिनीको व्रत गरेर पाउँदछ। बरुथिनीको व्रत बस्ने विष्णुभक्त वैष्णव मनुष्यले अघिल्लो दशमीको दिनमा काँसको भाँडामा भोजन अनि मासु, मसुराको दाल, चना, कोदो तथा साग र मह अर्काको अन्न दुई छाक खानु अर्थात् पुनर्भोजन गर्नु अथवा मैथुन स्त्री प्रसङ्ग यी 10 कुराहरूलाई त्याग गर्नुपर्दछ।
यस्तो प्रकारले अनि एकादशीका दिन जुवा खेल्नु हुँदैन, दिउँसोमा सुत्नु हुँदैन, पान खानु हुँदैन, दतियन लाउनु हुँदैन, अर्काको निन्दा गर्नु हुँदैन, चुगुलखोरी अर्काको कुरा काट्नु हुँदैन, पतित मानिसहरू अथवा नीच जातिका मानिसहरूसँग कुरा गर्नु हुँदैन र कसैसँग रिसाउनु हुँदैन, झुटो कुरा बोल्नु हुँदैन। यी 9 कुरा एकादशीको दिन गर्दै नगर्नु अर्थात् चटक्कै त्यागिदिनु भनिएको छ। अनि द्वादशीका दिनमा पनि काँसको भाँडामा खानु हुँदैन, मासु मसुरो मह झुटो बोलाइ व्यायाम कसरत अथवा प्रयास मेहनत पुनर्भोजन अथवा दोबारा खानु, मैथुन गर्नु र नुनिलो वस्तु, तेल वस्तु अथवा तेल घस्नु, अर्काको अन्न खानु, यी 12 काम गर्न त्यागिदिनु भनिएको छ। हे राजन, यस्ता प्रकारले जसले जसले बरुथिनीको व्रत गर्दछन्, बरुथिनीले तिनको सारा पाप नाश गरेर अन्तमा अक्षय अविनाशी गति दिन्छन्। हे नरदेव नरेश, त्यसकारण यो क्षय नहुने अर्थात् सूर्यका छोरा यमराजका भयले थरहरी भएर पापदेखि डराउने डरपोक मनुष्यहरूले कसै गरी पनि बरुथिनी एकादशी व्रत गर्नै पर्दछ। हे राजन, बरुथिनीको कथा सुन्नाले वा पढ्नाले मात्रै पनि 1000 गाईदान गरेको पुण्य प्राप्त हुन्छ। जसले यो सुन्दछ अथवा जसले यो पढ्दछ अथवा जसले यो बरुथिनी एकादशीको व्रत गर्दछ उसले नरक भन्ने के हो देख्नै नपर्ने र ती सारा पापबाट छुट्दछ र मरेपछि विष्णुलोकमा गएर मजासँग बस्न पाउँदछ। इति श्री एकादशी महात्म्यम नेपाली टीकायां सम्पूर्णम्।